उदल सिंह आदि विभिन्नका चरित्रहरू, पृथ्वीराज चौहानका वीर गाथाहरू, अनेक कथाहरू आउँछन् जहाँ सुतजी प्रश्न गर्नुहुन्छ विक्रम आदित्यको इतिहासको वर्णन पश्चात द्वापर युग समान नै शासन र धर्म अनि न्याय थियो यिनको राज्यमा विक्रम आदित्यको। तत्पश्चात के के भयो त यहाँ भन्दा भविष्य नामक महाकल्पमा मन्वन्तर, वैवस्वत मन्वन्तरको 28औं द्वापर युगको अन्तमा कुरुक्षेत्रमा जो प्रसिद्ध महायुद्ध भयो, तत्पश्चात दूर अभिमानी सबै कौरवमाथि पाण्डवहरूले 18 दिन युद्ध गरेर विजय प्राप्त गरिसके पछाडि अन्तिम दिन भगवान कृष्णले कालको दुर्गति जानेर बुझेर अब के के हुनेवाला छ, भगवानबाट त केही लुकेको छैन, जानेर बुझेर साक्षात भगवान शिवलाई आह्वान गरेर अन्तिम दिन पाण्डवहरूको तम्बु, पाण्डवहरू बस्ने ठाउँको रक्षा गर्न भनेर नियुक्त गर्नुभयो। हे शान्त स्वरूप सब भूतका स्वामी, कपर्दी कालकर्ता, जगतभर्ता, पाप विनाशक रुद्रलाई पाण्डवहरूको रक्षा गर्न भनेर बोलाउनु भयो भगवान शिवले। भगवान शिव नन्दीमा आरूढ भएर हातमा त्रिशूल लिएर पाण्डवहरूको शिविरको रक्षाका लागि आउनुभयो। त्यसमय महाराज युधिष्ठिरको आज्ञाले भगवान कृष्ण हस्तिनापुर जानुभयो भने पाण्डव सरस्वतीको किनारमा बसेका थिए। त्यो पाण्डवहरू बस्ने ठाउँमा पाण्डवका सन्तानहरू बसेका थिए। मध्यरात्रिमा अश्वत्थामा भोज, भोज भनेको कृतवर्मा, कृतवर्मा आदि आएर कृपाचार्य तिनै पाण्डव शिविरमा आएर रुद्रको बडो स्तुति गान गरे। रुद्रको नाम आशुतोष। कसैले केही भन्दा खुसी भइदिइहाल्ने, कसैले केही गर्दा रिसाइदिइहाल्ने, न वरदान दिन विचार गर्ने न श्राप दिन विचार गर्ने। वरदान दिन पनि भस्मासुर आफैलाई मार्छ भन्ने हुँदाहुँदै नै वरदान दिने, अनि रिसाउन पनि कता के केही भएकै थिएन, खुसी झनक्क रिसाएर भस्म पनि गरिदिइहाल्ने। भगवान शङ्कर प्रसन्न हुनुभयो, खुसी भएर ती तिनटालाई भित्र छिर्न बाटो छोडिदिनु भयो, जा नि त जाऊ भनेर। ती भित्र गए, भित्र गएर के गरे त पाँच पाण्डवका ती पाँचवटा छोरालाई मारे। ती पाँचवटा छोरालाई मात्र मारेन, गएर के के हुन्छ सबै तहस नहस विनाश गरे। पाण्डवको त एक अक्षौणी सेना बाँचेका थिए खासमा, ती तिनटा भित्र छिर्न पाए पछाडि अक्षौणी सेना विनाश गरे। अनि पाण्डवहरूले हो न हो यो चाहिँ शिवजीकै काम हुनुपर्छ भन्ने सोचेर, किन अब द्वारमा शिवजी बसेका छन्, शिवजीलाई जितेर भित्र आएर मार्न सक्ने को छ, शिवजीकै कृत्य होला भन्ने ठानेर शिवजीलाई मार्न भनेर आयुधले देवादेव पिनाकीसँग युद्ध गर्न लागे। भीम आदिद्वारा प्रयुक्त अस्त्र शस्त्र शिवजीको शरीरमा समाहित भयो। भगवान शिवले के भन्नुहुन्छ भन्दा स्वयं भगवान श्रीपति भगवान कृष्णबाट रक्षित भएका कारण तिमीहरूलाई मैले छोडिदिँदैछु, नत्र तिमीहरू सर्वथा वधको योग्य थियौ। आए मलाई तिमीहरूलाई मार्छौ, तिमीहरूका सन्तान मार्छौ भनेर मलाई कसले भनेको थियो? बाटो दिनुहोस् भने मैले बाटो छोड्दै, यसमा मेरो के दोष? यसकारण सत्य तथ्य नबुझिकन मसँग युद्ध गर्न आएका कारण तिमीहरूलाई श्राप दिन्छु। श्राप दिन्छु भनेर के भन्न लागे त, कलियुगमा जन्म लिएर तिमीहरूले अनेक प्रताडना भोग्नु परोस्, तिमीहरूलाई धिक्कारुन् मान्छेहरूले भनेर श्राप दिइदिनु भयो। श्राप दिएर अदृश्य हुनुभयो। त्यो अपराधबाट मुक्त हुनका लागि बिचरा पाँच पाण्डव भगवान श्रीकृष्णको शरणमा आए। भगवान श्रीकृष्णको शरणमा आए त बुझे नि त उनीहरूले पनि, ए भएको चाहिँ यस्तो रहेछ, बेकारमा साक्षात सम्म भगवान शिवमाथि क्रोध गऱ्यौँ, गर्न नहुने कार्य भयो, कृत्य भयो, दुष्कृत्य भयो हामीबाट भनेर भगवान शिवजीसँग आए पछाडि एकाग्र मनले भगवान कृष्णलाई सारा विस्तृत सुनाएपछि भगवानकै आग्रहमा भगवान श्रीकृष्णले भनेर भगवान शङ्करको स्तुति गर्न लागे। शङ्कर प्रत्यक्ष प्रकट भएर वर माग भन्दा भगवान कृष्ण के भन्नुहुन्छ भन्दा, अब यिनले वरदान त के माग्ने, कुन मुखले माग्ने, एकछिन अगाडि त तपाईँसँग युद्ध गर्न तयार भएको थिए। पाण्डवहरूलाई जो तपाईँले शास्त्र अस्त्र हजुरको शरीरमा जो पाण्डवहरूद्वारा प्रहार गरेको शस्त्र अस्त्र लीन भएको छ त्यो पाण्डवहरूलाई फिर्ता दिइदिनुहोस् र यिनलाई श्रापबाट पनि मुक्त गरिदिनुहोस् भनेपछि शिवजी भन्नुहुन्छ, हे परमप्रभु हजुरलाई प्रणाम गर्छु, हजुरको स्तुति गान गर्छु, म हजुरको मायाबाट मोहित भएँ र यिनलाई मैले श्राप दिइदिएँ।
हजुरको मायाबाट मोहित भएर मायाको अधीन भएर श्राप त दिइहाले, मेरो वचन मिथ्या त हुन सक्दैन, तर पाण्डव एवं कौरव आफ्ना अंश मात्र, यी आफै आउनु पर्दैन, यिनको मानस अंश मात्र कलियुगमा उत्पन्न भएर अंश त आफ्नो पापको फल भोगेर मुक्त हुनेछन्। युधिष्ठिर वत्सराजका पुत्र मलखानको रूपमा उत्पन्न हुनेछन् कलियुगमा। अनि शिरीष नगरको अधिपति हुनेछन्। भीमको नाम वीरण हुनेछ, जो बनारसको राजा हुनेछ। अर्जुनको अंशबाट जो जन्म लिन्छ त्यो महान बुद्धिमान एवं मेरो भक्त हुन्छ। हेर्नुहोस्, यहाँ शिवजीलाई अर्जुनप्रति विशेष प्रेम थियो, त्यही श्राप दिँदा दिँदै पनि अर्जुनलाई चाहिँ वरदानै दिन भ्याए। अनि उसको जन्म परिमलको घरमा भएर ब्रह्मानन्द नामले प्रख्यात हुनेछ। महाबलशाली नकुलको जन्म कन्याकुब्जमा रत्न भानुको पुत्रको रूपमा हुनेछ, नाम लक्षण हुनेछ। सहदेव भीमसिंहको पुत्रको रूपमा देवसिंहको रूपमा जन्मनेछ। र धृतराष्ट्रको अंशबाट अजमेरमा पृथ्वीराज जन्म लिनेछन्। द्रौपदी पृथ्वीराजकी कन्याको रूपमा बेला नामले प्रसिद्ध हुनेछन्। महादानी कर्ण तारक नामबाट जन्म लिनेछन् भने रक्तबीजको रूपमा पृथ्वीमा मेरो पनि अवतार हुनेछ। अनि कौरव माया युद्धमा निष्णात भएर पाण्डव पक्षको युद्ध धार्मिक एवं बलशाली हुनेछन्। यस प्रकार भन्दै यी सबै कुरा सुनेर भगवान श्रीकृष्ण मुस्कुराउँदै म पनि कुनै उपाय लगाएर यिनको रक्षा गर्नेछु आएर भन्नुहुन्छ। तत्पश्चात मायादेवीद्वारा निर्मित महावती नामको पुरी देशराजको पुत्रको रूपमा उदलको रूपमा मेरो अंश पनि अवतरित हुनेछ र वैकुण्ठ धामको अंश अहलाद नामबाट जन्म लिनेछ। यी अग्निवंशबाट उत्पन्न राजाहरूको विनाश गरेर धर्मको स्थापना गर्नेछ। यति वार्तालाप पश्चात भगवान शङ्करजी त्यहाँबाट अन्तर्धान हुनुभयो। यता प्रातःकालमा पुत्र शोकबाट पीडित सबै पाण्डव प्रेत कार्य आदि गरेर भीष्मदेवलाई भेट्न भनेर गए। त्यहाँ गएर राजधर्म, मोक्ष धर्म, दान धर्मको स्वरूप अलग अलग रूपले भलिभाँति जानेर बुझेर तदनन्तर उत्तम आचरणले 3 अश्वमेध यज्ञहरू गरे। 3 अश्वमेध यज्ञ पश्चात पाण्डवहरूले 36 वर्षसम्म राज्य गरेर अन्तमा भगवत धाम प्राप्त गरे, स्वर्ग आदि हुँदै। अब सबै मुनिगण आफ्नो आफ्नो स्थानमा हिँडे। यता सुतजी योग निद्राको वशीभूत भएर समाधिस्थ भएर गुणातीत परब्रह्म परमात्मा भगवान श्रीकृष्णचन्द्रको ध्यान गर्न लाग्नुभयो। र केही समय पछाडि जब मुनिगण ध्यानबाट उठ्नुभयो, मुनिहरू सोध्नुहुन्छ, हे सुतजी, महाराज विक्रम आख्यान तथा द्वापरमा शिवको आज्ञाले हुने राजाहरूको वर्णन त हामीले सुन्यौँ, अब विक्रम आदित्य स्वर्गलोक गए पछाडि के के भयो बताउनुहोस् भन्दा, विक्रम आदित्य स्वर्गलोक गए पछाडि पूर्व कपिल स्थानमा, पश्चिममा सिन्धु नदीसम्म, उत्तरमा बद्री क्षेत्रसम्म, दक्षिणमा सेतुबन्धकसम्म, सेतुबन्ध जो छ त्यहाँसम्म भारतभर यो भारतखण्डमा 18 राज्यहरू थिए त्यस समयमा। ती 18 राज्यहरू दाजुभाइ दाजुभाइ छोरा नातिहरूमा बाँड्दा बाँड्दा करिब करिब 650 राज्यमा विभाजित हुन्छन् पछि गएर। यो अहिले जुन नेपाल छ यसभित्र मात्र 26-27 वटा राज्य भए। यस प्रकार तिनको त्यतिखेर 18 राज्य विक्रमादित्यले एउटै बनाएका थिए सबैलाई। तर विक्रमादित्य पश्चात 18 राज्य भए। इन्द्रप्रस्थ, पाञ्चाल, कुरुक्षेत्र, कम्पिल, अन्तर्वेदी, ब्रज, अजमेर अनि मरुधन्व, गुर्जर, गुर्जर भनेको गुजरात, महाराष्ट्र, द्रविड, द्रविड भनेको अहिलेको तामिलनाडु, कलिङ्ग, कलिङ्ग भनेको उडिसा, अनि अवन्ती भनेको उज्जैन, उडुप भनेको आन्ध्र, बङ्ग, गौड, मगध, कौशल्य यी राज्यहरू अलग अलग राजाहरूले शासन गर्न लागे। त्यहाँका भाषा भिन्न भिन्न रहे। समय समय विभिन्न उपधर्मको प्रचार हुन लाग्यो। 100 वर्ष व्यतीत भए पछाडि धर्मको विनाश सुनेर शक आदि विदेशी राजाहरू अनेक सैनिकका साथ सिन्धु नदीमा आएर आर्य देशमा आएर कोही हिमालयतर्फ लागे, कोही आर्य देशमै बसे, कोही कुब्जा आदि राज्यमा जान लागे। यस समय विक्रम आदित्यका राजा शालिवाहनले राज्य गर्दै थिए। पिताका सिंहासनमा आसीन शालिवाहनले यस प्रकार त हुँदैन, पिता पुर्खाको नामलाई यसरी निमेट हुन दिन हुन्न, मेटिन दिन हुँदैन, यस्तो विचार गरेर चीन आदि देशमाथि सेना लिएर गएर विजय प्राप्त गरे। तत्पश्चात बलि, कामरूप, रोम, खुर आदि देशमा गएर अनेक दुष्टहरूलाई समातेर कठोर दण्ड दिँदै सारा कोष आदि खोस्न लागे।
तत्पश्चात म्लेच्छ तथा आर्यहरूको अलग अलग देशमा गएर मर्यादा स्थापना गर्दै सिन्धु प्रदेशलाई आर्यहरूको उत्तम स्थानको रूपमा निर्धारित गरे, जसबाट हिन्दू सभ्यता भनेर प्रख्यात भयो। सिन्धु प्रदेशमा जो उनले सभ्यता सुरु गरे त्यो सभ्यता अन्तमा गएर हिन्दू सभ्यताका रूपमा प्रख्यात भयो। र तत्पश्चात एक समयको कुरा हो, शकाधीश शालिवाहन हिमशिखरतर्फ जाँदै थिए। जाँदै गर्दा हुण देशको मध्य स्थित पर्वतमा सुन्दर पुरुषलाई देखे। हुण देशस्य मध्ये वै, हुण देशको मध्यमा गिरिस्थम पुरुषम शुभम, शुभ लक्षणले युक्त एक पुरुषलाई देखे। ददर्श बलवान राजा गौराङ्ग श्वेत वस्त्रकम। यी बलवान राजाले ददर्श देखे, के देखे त भन्दाखेरि गौराङ्ग वर्ण चाहिँ सुनौलो सुनौलो वर्णको छ, तर श्वेत वस्त्रकम सेतो कपडा लगाएको छ, कपाल पनि सेतो छ, तर मान्छे चाहिँ पहेँलो पहेँलो वर्णको छ र सेतो कपाल भएअनुसार वृद्ध भएको छैन, जवान नै छ। को भवान इति ताम प्राह, को भवान इति, को हो तपाईँ, ताम प्राह सोवाच मुदान्वित। यस प्रकार प्रश्न गरेको सुनेपछि त्यो व्यक्तिले बोल्यो, ईशापुत्र चमाम विद्धि, म ईशापुत्र हुँ, मलाई ईशा मसीह भनेर चिन्छन्। कुमारी गर्भ ससम्भवम, म कुमारीको गर्भबाट जन्मेको हुँ। ससम्भवम सुन्दा बडो असम्भव लाग्छ, तर म कुमारी पुत्र हुँ। अब तिनका लागि कुमारीको गर्भबाट जन्मिनु असम्भव थियो। हाम्रा त कर्णदेखि लिएर सारा चोरफटाहरू जति चाहिँ त्यतिखेर कुमारीकै गर्भबाट जन्मेका थिए। कर्ण पनि कुमारी पुत्र नै हुन् नि। जब विक्रम आदित्यका नाति राजा शालिवाहन यो हिमालयको यात्रा गर्दै हुण प्रदेश पुगे पछाडि मध्य स्थानमा यो गिरिस्तम पुरुषम शुभम यस्तो पुरुषलाई भेटे। उसले के भन्यो त, ईशापुत्र चमाम विद्धि, म चाहिँ ईशापुत्र हुँ। त्यो के गर्न आएका यौँ, के गर्न आएको त ईशापुत्र भनेर ईश्वरको पुत्र हुँ त भन्यौ। ईश्वरका पुत्र त सारा जगत नै ईश्वरकै सन्तान हुन् नि। भगवान कृष्णले भगवद् गीतामा के भन्नुहुन्छ? सर्वलोकेशु, सबै लोकमा, सर्वयोनिषु कन्त्य, सम्पूर्ण योनिहरू, अहम बीज प्रद पिता, म बीज प्रदायक पिता हुँ, जगत सबै ईश्वरकै सन्तान हुन्। तिमी ईशापुत्र भन्नु पर्ने त्यत्रो महान कार्य के हो भन्दा म्लेच्छ धर्मस्य वक्तारम सत्यव्रत परायणम, म्लेच्छहरूलाई सत्य बोल्नुपर्छ, व्रतपरायण हुनुपर्छ, भगवान श्रीहरिको पूजा गर्नुपर्छ भनेर सिकाउन आएको हुँ म म्लेच्छहरूका लागि। किन म्लेच्छहरूका लागि कोही सिकाउने सन्त महात्मा भनन् त्यहाँ, त्यही भएर म सिकाउन भनेर आएको हुँ। इति श्रुत्वा नृप प्राह धर्मको भवतो मत। यति सुने पछाडि म्लेच्छ धर्मस्य वक्ता र म्लेच्छहरूलाई धर्म सिकाउन आएको भने पछाडि त सत्य व्रतपरायणम, तिनलाई सत्य व्रतपरायण हुनुपर्छ भनेर सिकाउन आएको भन्दा त्यो राजालाई शालिवाहनलाई बडो आश्चर्य लाग्छ, धर्म त मलाई त एउटै थाहा थियो। इति श्रुत्वा नृप, जब राजाले यति कुरा सुने, प्राह धर्म को भवतो मत, तिमीले भनेको म्लेच्छहरूका लागि सिकाउनु धर्मको मत के हो त उसो भए भन्दा श्रुत्वाच महाराज प्राप्ते सत्य तस्य संशय निर्मर्यादे म्लेच्छ देशो मसियोम समागत। हे महाराज, यी म्लेच्छ वंशमा जो सत्यहीन एवं मर्यादा विहीन छन्, जसलाई सत्य तथ्यसँग मतलब छैन, जो मर्यादा विहीन छन्, निर्मर्यादे, तिनका लागि म मसिया भएर आएको छु। म्लेच्छेषु स्थापितो धर्मो मया तच्छृणु भूपते। ईशालाई यी पनि तिनीहरूले चाहिँ सही ढङ्गले उच्चारण गर्न नजानेका कारण ती चाहिँ जिसस हुन्, ईशा मसिह नै। र म्लेच्छेषु स्थापितो धर्मो मया तच्छृणु भूपते मानसम निर्मलम कृत्वा मलम देह सुभाषयम। मैले जो म्लेच्छ धर्म स्थापना गरेको छु त्यस सम्बन्धमा बताउँदैछु। देहमा स्थित शुभाशुभ रूपी मलग्रस्त मनलाई, मनमा मलग्रस्त हुन्छ, काम क्रोध लोभ मोह मनबाट उत्पन्न हुन्छ, त्यसलाई निर्मल गरेर न्यायलाई अपनाएर निर्मल परमेश्वर भगवान श्रीहरिको ध्यान पूजा गर्नुपर्छ। यस्तो सिकाउन आएको हुँ। सिकायौ त यस्तो भन्दाखेरि सिकाउन त सिकाएँ, तर यही सिकाउन गएर मलाई के गरे त भन्दाखेरि त्यतिखेरका तल्मुडियन तामसिकहरूले, तमोगुणीहरूले, अहिले पनि ज्युसहरूले आफूले आफूलाई तलमुडियन नै भन्छन्, बेबलोन नै भन्छन्, कि ती चाहिँ तामस वृत्तिका हुन्छन्। तिनले मलाई यस्तो मनलाई निर्मल गर्नुपर्छ, अनि शुभाशुभ शुद्धाशुद्धि सबै आचरण विचार गरेर सत्यवादी भएर मर्यादामा रहेर आदित्य नारायण भगवान श्रीहरिको पूजन गर्नुपर्छ भनेको लगेर झुन्ड्याए, लगेर क्रुसमा झुन्ड्याए। तत्पश्चात झुन्ड्याए, मृत्युदण्ड दिए। शालिवाहन मृत्युदण्ड दिए भए यहाँ कसरी आयो भन्दा जसै मृत्युदण्ड दिए तस समयमा मलाई झुन्ड्याउँदै थिए, काँटी ठोक्दै थिए, त्यसै समय भगवान श्रीहरिको कृपाले आँधी बेरी आयो त्यहाँ। त्यस पछाडि त्यो झुन्ड्याउन आएकाहरू डराएर भागे, मेरा शिष्यहरू आएर मलाई त्यहाँबाट निकालेर भगाए, भागेर यहाँ आएर बसेको छु। र अहिले पनि काश्मीरमा होली टम भन्छन्, यो हामीले भनेको होइन, बीबीसीले पनि यस सम्बन्धमा एउटा डकुमेन्ट्री बनाएको छ कि वास्तविक जिजस क्राइस्टको अन्तिम समय उनले बिताएको समय काश्मीरमा छ र त्यहाँ अहिले पनि उनको एउटा समाधि छ। उनी अब आजकल प्रचार गर्नेले त उहाँ मर्नुभयो फेरि बाँच्नुभयो भन्छन्, तर जिजस क्राइस्ट आफैले यहाँ के भन्दैछन्, म मरेर बाँचे होइन, ती डराएर भागे, मलाई त्यहाँबाट उठाएर भगाएका हुन्, म फेरि मलाई त्यहाँ झुन्ड्याउलान् भन्ने डरले भागेर यहाँ आइपुगेको हुँ र यहाँ आएर बसेको हुँ। र त्यस पछाडि पुनः यहाँ पुनः आदमो नाम, ती आदम नाम गरेका र तिनकी पत्नी हव्यवती जो थिइन् तिनका सन्तानहरूको उद्धार गर्न भनेर आएको म। तर र जिजस क्राइस्टले पनि भनेका पनि छन् कि भन्न धेरै कुरो बाँकी छ, सबै कुरा सिकाएर आयो त भने सबै कुरो कहाँ सिकाउनु, यति मात्र सिकाएको थिएँ। कति मात्र? मानसम निर्मलम कृत्वा, मनलाई निर्मल गर्नुपर्छ है। मनमा त मल, काम, क्रोध, लोभ, मोह मनमा छ, यसलाई निर्मल गर्नुपर्छ। देह शुभा स्वयं, कि देहलाई शुभ राख्नुपर्छ, शरीर दिनैपछि नुहाउनुपर्छ, दिनैपछि स्नान आदि क्रियाबाट निवृत्त हुनुपर्छ। र आदित्य सूर्यमण्डलमा स्थित 12 आदित्यको, भगवान विष्णुका 12 अंशहरूको पूजन गर्नुपर्छ। यति मात्र भनेको थिएँ। यही कुरो सुनेर नै तिनलाई सही नसक्नुभयो, मलाई झुन्ड्याइ नै हाले। सबै कुरा त भन्नै भ्याइन। अनि त्यही बाइबलमै पनि पढ्न पाइन्छ कि जिजस क्राइस्टले अझ धेरै कुरा भन्न बाँकी छ, तर तिमीहरूले बुझ्दैनौ भनेर त भनेका छन्। बिचरा अरू कुरा बताउनै बाँकी थियो। त्यो अर्ध ज्ञान भयो भने भयङ्कर हुन्छ भन्ने अहिले देखिरहेछ। बिचरा आदि कुरो मात्र छ त्यहाँ। त्यही भएर यो सारा भयङ्कर सबै चाहिँ मचाइरहेछन् उपद्रव उत्पात। र यस प्रकार के के गर्नु, के के सिकाउनु पर्ने थियो त तिमीले, अरू के के सिकाउनु बाँकी रह्यो भन्दा नैगमम जपमास्थाय जपेत निर्मलम परम न्यायेन सत्यवचसा मन शैक्येन मानवा। यस्ता कुरा सिकाउनु थियो। के के सिकाउनु थियो भन्दा मलग्रस्त मनलाई निर्मल गरेर मनुष्य सत्य एवं न्यायलाई अपनाएर सावधान भएर निगमम, निगमको जप गर्नु पर्थ्यो। नैगमम जपम आस्थाय, आगम र निगम, निगम भनेको वैदिक मन्त्रहरू, वैदिक मन्त्रहरू जप गर्नुपर्छ। मन्त्रको जपपूर्वक सूर्य मण्डलमा स्थित परमेश्वर भगवानको ध्यान गर्नुपर्छ। यस्तो सिकाउँदै थिएँ, तर यो सबै सिकाउनै भ्याइन, त्योभन्दा अगाडि नै भागेर आउनु पर्यो। र अब तिनै अहिले हाम्रा घर गाउँमा आएर हामीलाई बाइबल पढाउँदै हिँड्नेहरूलाई पनि जिजस क्राइस्टको बिचको 12 वर्ष कहाँ हरायो भन्ने थाहा छैन। 13 वर्षको उमेरबाट 26 वर्षको उमेर हुँदासम्म कहाँ थिए जिजस क्राइस्ट थाहा छैन, तर हाम्रा ऋषिमुनिहरूलाई थाहा छ। भविष्य पुराणमा स्पष्ट बताइएको छ, समुद्र लङ्घन गरेर समुद्र नागेर जगन्नाथपुरी हुँदै सारा तीर्थहरूको भ्रमण गर्दै हाम्रो यो नेपाल नगरी हुँदै अनि उहाँ माथि मान सरोवरसम्म पुगेर यहाँबाट जति ज्ञान प्राप्त गरे त्यो ज्ञान लिएर 13 वर्षसम्म यो स्थानहरू घुमेर तत्पश्चात फेरि मातृभूमिमा पुगेर त्यहाँ आफूले सिकेका गतिला कुरा प्रचार गर्न गएका बिचरा देखिसकेनन्। अहिले पनि करिब करिब तामसिक अन्ध तामस गुणमा भएका व्यक्तिहरूले गतिला कुरा गरेर सुनाउनुहोस् त, देखिसहन्नन्, सुन्नै इच्छा गर्दैनन्, धर्मको विषयमा ध पनि सुन्न इच्छा गर्दैनन्। यस प्रकार ती सिकाउँदा सिकाउँदै तिनलाई झुन्ड्याएर भगाए, मार्न त भ्याएनन्। तत्पश्चात उनी आएर जिजस र शालिवाहन बीच भएको प्रसङ्ग चर्चा प्रतिसर्ग पर्वमा छ। हाल समाजमा इसाई मतलाई धर्मको रूपमा व्याख्या गरेर आफैमा छुट्टै धर्म होइन भन्ने कुरा त शास्त्रले यहाँ प्रमाणितै गरिसक्यो, तर धर्मको नाम दिएर धर्मका नाममा व्याख्या गरेर ककसका स्वार्थ पूर्ति गर्नका लागि के चलेको छ त भन्दाखेरि व्यापार चलेको छ। आर्थिक रूपमा, मानसिक रूपमा, शारीरिक रूपमा, सामाजिक रूपमा विभिन्न प्रलोभन देखाएर, प्रलोभनमा नटेर्नेहरूलाई डर देखाएर, धम्की देखाएर, त्रास देखाएर अनेक हिसाबले जबरजस्ती रूपमा सर्वसाधारणलाई, जनसाधारणलाई विधर्मीहरूको मानसिक दास बनाउँदैछन्। एक समय थियो अङ्ग्रेजहरूले यो भारतखण्डमा आएर दास बनाएका हुन् हतियारको बलमा, व्यापारको बलमा। तर अब जसैदेखि हतियार र व्यापारका बलमा दास बनाउन सकिन्न कसैलाई भने पछाडि कलियुग जति विस्तारित हुँदै जान्छ मानसिक रूपमा दास बनाउन भनेर लागि पर्छन्। अहिले हामीलाई मानसिक र आर्थिक रूपमा दास बनाउँदैछन्, दासत्वकरण स्वीकार गर्न बाध्य बनाउँदैछन्। एक थरी विचार नजानेर नबुझेर दासत्व स्वीकार गर्दैछन्, एक थरी अर्थ पिपासुहरू, अर्थका लागि आमा पनि बेच्ने विधर्मीहरू, ती अर्थ पिपासुहरू अर्थका लागि दासत्व स्वीकार गर्दैछन्। धन्धोकारीहरू, आमा बेचेर खानेहरू। धर्म कसरी पिता हुन्, धरती कसरी माता हुन्, यस सम्बन्धमा हामीले पूर्व सत्रहरूमा चर्चा गर्यौँ। जसले धरती र धर्म बेच्छन् ती अर्थ पिपासुहरूलाई वास्तवमा जीवित रहने पनि अधिकार छैन। भविष्य पुराणले भन्छ, यदि वैदिक धर्म वेद प्रतिकूल वाणीहरू कसैले आएर बोल्छ भने तिनको जिब्रो थुतिदिए पनि पुण्य हुन्छ भन्छ। त्यस्ताका जिब्रा थुतिदिए पुण्य हुन्छ। कानुन आफ्ना ठाउँमा छन्, कानुन त यहाँ कसले मान्छन् र हामीले मान्नु पर्यो। त्यस्ताका जिब्रा थुतिदिए पनि पाप लाग्दैन। तत्पश्चात अब शालिवाहन राजा र ईसा मसीहको कथा प्रसङ्ग पश्चात राजा भोज एवं मोहम्मदको प्रसङ्ग आउँछ। शालिवाहनको वंशमा 10 राजाहरू भए। 500 वर्षसम्म ती 10 राजाहरूले शासन गरे पछाडि तदनन्तर भूमण्डलमा धर्म मर्यादा विस्तार लुप्त हुन लाग्यो शालिवाहनको वंशमा। अन्तिम दशौं राजा भए भोजराज। भोजराज पछाडि अब विस्तार धर्म अझ निमेट हुन लाग्यो। मरुस्थलमा निवास गर्ने म्लेच्छहरूबाट गुप्त शुद्ध सच्चिदानन्द स्वरूपवाला गिरिजापति भगवान त्रिपुरासुरका विनाशक, माया शक्तिका प्रवर्तक शिवका अनन्य भक्त थिए यी भोजराज। शिवको स्तुति गर्दै गर्दा एक समयको कुरा हो, विभिन्न राज्यहरू जित्दै, विभिन्न राज्यहरूलाई जित्दै आफ्नो राज्य बढाउँदै हिँडेका बेला शिवजीले प्रकट भएर यिनलाई भन्नुहुन्छ। भगवान शिवले भोजराजलाई के भन्नुहुन्छ त भन्दाखेरि, बौवात्र महामाई येसौ दग्धो मयापुर त्रिपुरो बलिदैत्येन प्रेषित पुनरागत। के भन्नुहुन्छ त भन्दाखेरि, हे राजन, अब तिमी यहाँबाट अगाडि नजाऊ। किन नजाऊ त भन्दाखेरि यहाँ अब अगाडि त्रिपुरासुर बलिदैत्यको, बलिदैत्यन प्रेषित, बलिदैत्यले पठाएर त्रिपुरासुर चाहिँ बडो मायावी राक्षस जो त्रिपुरासुर थियो, जसलाई एक समय मैले त्यसका त्रिपुर नै हनन गरेको थिएँ, त्यो त्रिपुरासुर चाहिँ मोहम्मदका नाममा प्रकट भएको छ। दैत्यराज बलिद्वारा प्रेषित गरेर मबाट वरदान प्राप्त गरेको दैत्य समुदायलाई बढाउँदैछ त्यसले। अयोनिज, त्यसको नाम मुहम्मद, अहिले भन्दा मुहम्मद त्यसका, र त्यसले अनार्यहरूको सङ्ख्या वृद्धि गर्दैछ। र तिनीहरू कस्ता छन् त भन्दाखेरि सैनिक केमा लिएर हिँड्छ भन्दा ऊँटमा, ओष्ट्रमा, ऊँटमाथि चढाएर सेना लिएर हिँड्छ।